आनन्दकन्दं प्रभुदेवचन्द्रं
आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं
ब्रजेशरूपेण पुरापि जातं
प्रविश प्राप्तं प्रिय प्राणनाथं
प्रवेश प्राप्तं प्रिय प्राणनाथ
हरेशपूर्णं सततं नमामि।
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात
ब्रह्मप्रिय जागरणाय जात
सर्वस्वपाता भवसिन्धुत्राता
सर्वस्वपात भवसिन्धुतात
विज्ञानदाता निजधर्मदाता
विज्ञानदाता निजधर्मदाता
विनयेकबन्धो शरणं प्रपद्य।
दीन एक बन्धो शरणं प्रपद्य।
अहिले श्रीजी कहाँ हुनुहुन्छ?
औरङ्गाबाद भावसिंहसँग हुनुहुन्छ।
मन्दोसरबाट औरङ्गाबाद कसरी पुग्नु भयो त?
हात्ती घोडाहरू लिएर
मन्दोसरबाट कहाँ जानुभयो?
सीतामऊ, त्यहाँबाट नौलाई हुँदै 29 ठाउँमा बसेर उज्जैनमा आउनुभयो।
बसेर
त्यसपछि फेरि 23 दिनमा श्रीजी नौलाई पुग्नुभयो।
23 दिनमा पुग्नुभयो।
एक दिन बसेर नुनेर आइपुग्नुभयो। बुढानपुर जानुभयो। एक दिन बसेर औरङ्गाबादमा भावसिंहको घरमा पुग्नुभयो।
अब आज 22 दिनमा दुष्टले सभा गर्न लाग्यो र खुब हल्ला गर्यो। त्यस समय 10 जना पठान हल्ला गर्दै आएर भने, हे भगतजी, टीका लगाएर कुरान पढ्नुहुन्छ, यो त रिवाज छैन। श्रीजी भन्नुहुन्छ, हामी खुदा अनि रसुललाई जोड्दैछौँ। फेरि जहान भन्छ, तिमीलाई कसले बतायो? म त तिम्रो उस्ताद हुँ, तिमीले मबाटै तालिम लियौ, अब हाकिम भएर कुरा गर्न लाग्यौ। यस समय मिहिन, गाजी, अब्बल अनि जहानलाई जोस आयो। तब पठानहरू हामी जान्छौँ भनेर भागे, तर तिनले समाजमा खुब शोर गरे। यस समय भाव सिंहलाई कालले लग्यो। फत्ते मोहम्मदले आफ्नो सेवकलाई भन्यो कि बैरागीलाई समातेर ल्याऊ। श्रीजी त उसकै महलको नजिक हुनुहुन्थ्यो। एक मौलवी कुरान उतार्दै थिए। साथीहरूले बताए कि बैरागी त भड्कल ढोका नजिक छन्। भड्कल ढोका नाउँको कुनै ठाउँ थिएन। जहान फत्तु अल्लाहको घर आयो र श्रीजीलाई भन्छ, यो त शैतानको ठाउँ हो हजुर, डराउनुहुन्न, हजुरलाई खोज्दैछन्, चाँडै हिँड्नुहोस्। दिन डुब्दै थियो। तफसिर सार्ने काम छाडेर 7 कोस हिँडेर बिहान भाव सिंहको सेनासँग जम्का भेट भयो। बाटामा भीमसेन भाइ भेट भए र तिनले बुढानपुरसम्म पुर्याएर त्यहाँको वितक पनि सुनाए। भीमसेन भाइले भने, म चरणमा आएको छु, अब केही दिन रहन्छु। तिनले कुरानको प्रश्न लेखाएर मुलुक चन्दको साथमा औरङ्गाबादबाट फत्तु अल्लाह, हिदायतुल्लाह, काजेमा अनि एक दिवानको लागि 3 पत्र खाममा राखेर पठाए। पत्र दलेल खानलाई सत्य कयामतको बारेमा थियो। पत्र वीरजी र शेख बदललाई पनि लाल खानलाई पठाए अनि आकोटबाट बिदा भए। श्रीजी भन्नुहुन्छ, हे साथजी, सुन र प्रभु कृपाको याद गर, म तिमीलाई भित्री कुरा भन्दछु र लीलाको सार देखाउँछु। यस जमिनमा आजसम्म कतिले वेद कतेबको खोजीमा अक्षरसम्म पाएनन्। त्रिगुण पनि खोजेर थाके। सबैजना शास्त्र वचनको आधारमा खोज्दछन्, तर वेदले पनि छैन भन्यो र त्रिगुणलाई खबर नै भएन।
शास्त्रको खोजबाट कोही लक्ष्यमा पुग्दैन, तर त्यो सबै प्रकट गरेर मोमिनको लागि दिनुभयो। अक्षर अक्षरातीतको त कसैलाई जानकारी नै थिएन। धनीले हात समातेर बताउनुभयो र गहिरो विश्वास दिलाउनुभयो। शास्त्रको वचन र साधुको शब्द सुनाउनुभयो। अक्षरको जागृतिमा पनि धामभित्रको शुद्धि छैन, त्यही जागृत हृदयको शुद्धि साथलाई दिनुभयो। बुद्धिको साथमा तारतम्य ज्ञान दिनुभयो, सत्यधाम भन्नुभयो अनि ब्रह्मात्माको घर यसै ठाउँमा प्रकट गर्नुभयो। धामभित्रको कुरा मूल स्वरूपको विहार अनि जो मूल स्वरूपको चित्तमा छ त्यसमा खबरदार गराउनुभयो। जो अक्षरलाई मिल्दैन त्रिगुणलाई कहाँ मिल्दछ, जबकि अब सपनाको जीवलाई यहाँ बताउँछन्। अब मोमिनमा कृपा भयो, तिनले सत्सङ्गत पाए। यो कुरा कुरानमा भोलिको दिन कयामतको दिन अर्थात् जागृतिको दिन भनेर भनियो। मोमिनमा जो अनेक असङ्ख्य अपार कृपा भयो त्यो यस जिब्राले कसरी भनौँ, जो धनीले भित्रीद्वार खोल्नुभयो। 1100 सालको कुरा धनीले कलाम लेख्नुभयो। तिनै सृष्टिले खोजी गरे तर निजधाम पाएनन्। जो समर्पित भए सत्य धर्ममा ती साथको हातमा सत्य ज्ञान सब प्रकट भएर आयो। जो सत्य ज्ञानको आदेशमा आए तिनै निज धर्ममा आए अनि कुरानको वचन पनि खुल्यो। यो त भित्री कुरा हो जो मोमिनमा भयो। हे साथी, अनुभव गर। पहिलो प्रकट ब्रजमा भयो, त्यहाँ अनेक विघ्न हटाएर धन्य धन्य भए। आजसम्म यस ब्रह्माण्डमा तिनको रसको वन्दना हुन्छ जुन ब्रह्माले पनि पाउँदैनन्, जहाँ मोमिन थिए लीलामा। दोस्रो दिन फेरि रासमा आए, जसको लीला त्रिगुणमा पनि शून्य ताकत छैन। सबैले त्यो रहस्य बुझ्न सकेनन् र ब्रह्माण्डको अटकल मात्र गरे, यसैले किनारा पाउन सकेनन्। त्यो रातको रास खोज्नलाई अनेक अटकल गरे, तर बिना मोमिन एकले पनि पाएनन्। रासलीला सकेर तेस्रो दिन श्याम बराबर आए र अनेक चमत्कार देखाए। 11 वर्ष अघिको कुरा हो, कसैलाई एक पनि अर्थ आएन। फेरि चौथो दिनमा रसुल यहाँ आउनुभयो, तर कसैले जानेनन् र कोही जागेनन्। यो सत्य कुरा अनि श्यामाजीको आत्मालाई 100 वर्षसम्म लुकाइयो अनि दोस्रो कदममा ब्रह्मात्मासम्म ज्ञान पुर्याउनु भयो। यस पाँचौँ दिनमा इमामको साथमा जागनीको ढोका खोलियो। रसुलको तिनै स्वरूपमा मोमिनको लागि काम भयो। अनेक चमत्कार भयो, तर संसारको जीवको मनमा देखिएन। जब छैटौँ दिन जागनीको हो जसमा मोमिन एकत्र भए, यो यस कारण भयो कि धनीको आवेशले वचन उत्रियो। पाँचै दिनको चमत्कार मोमिनले हेरे अनि पिताको सम्पत्तिको वारिस छोरामा आयो र सब श्रीजीको भयो। भित्री कुरा पहिले मोमिनले जाने अनि आम जनले इमान राखे। अवज्ञा गर्नेले उपद्रव गरे र समाचारलाई मानेनन्। ती सबैको मान नासेर इस्लाम अर्थात् निजानन्द प्रकट गर्नुभयो। जो जसरी मिल्यो तिनीसँग त्यसै विधिले मिल्नुभयो अनि भित्रको परीक्षा गरेर मोहम्मदको कुरा सिद्धि गर्नुभयो। मोहम्मदको नेतृत्व कसैले जानेनन् र सामान्य आएर पनि यकिन भएन। जब धामको वासना आयो तिनीहरू धर्ममा आए र तिनको वंशज बढेर झन्झन यकिन भयो। यो बढेको बढै भएर आम जन पनि निज धर्ममा आएर यकिन भएर दुष्टसँग लडे। मोहम्मदले यस ठाउँमा धनी आउनेछन् भनेर भनेका थिए। 11 वर्षसम्म निज धर्म बढ्यो। महामती भन्नुहुन्छ, मेरो तीन स्वरूपको पहिचान गर, म अब तिमीलाई बसरी, मल्की र हकी रूप देखाउनेछु। परमात्माको नजिक पुगेर पनि यिनले जान्न सकेनन्। ईश्वरी सृष्टि अनि जीव सृष्टिले नजिक भएनन्। अब तिमीले इमान राख्नु, धामको जमात आउनेछन्, यसैले म आए। कुरान पनि आदेशले उत्रियो खास मोमिनको लागि, तर दिलको प्रकाश बिना कसैले जान्दैनन्। मोमिनको पहिचान भनेको जसको स्वरूप धाममा छ र धनीमा इमान राख्दछन्, अरूले जान्दैनन्। बिना अंकुर यो हुँदैन र पहिचान पनि आउँदैन। सत्य ज्ञान दिएर निज दरबार खोलिदिनु भयो, तर जो परमात्मामा पुग्दैन त्यसलाई हेरेर आश्चर्य हुन्छ। कयामतको साथै निशान सङ्केतमा भित्र लेख्नुभयो, जुन मोमिनले प्रकट गरेर हेर्छन् अनि दिलमा प्रकाशित गर्छन्। हजरत ईसा अर्थात् सद्गुरुले कुरानको साँचो ल्याउनुभयो। मोमिनलाई पहिचान भयो र निज धर्ममा आए।
दशमी शताब्दीमा आउनुभयो र 74 वर्ष रहनुभयो, तर कसैले चिनेनन्। यस जमिनमा कति चमत्कार भयो, तारतम अवतरण भयो, तर कसैले जानेनन्। अवतरणको समयमा, कयामतको समयमा यसले मलाई मार्नेछ भनेर दुश्मनले हल्ला गर्यो। फेरि दोस्रो जामा लगाएर इमाममा बस्नुभयो। दुश्मनले मलाई मार्छ भनेर फेरि जान्यो। मोमिनलाई छुडाएर निजधाम पुर्याउँछ भनेर लडाइँ गर्यो। यसले 4 फौज तयार गर्यो।
यसले चार फौज तयार गर्यो। एक बेइमानी स्त्री, बजाउने सङ्गीतकार, तेस्रो पढेको ज्ञानी पण्डित, चौथो जादुगर। यसले मोमिनलाई जहाँ कहीँबाट आफ्नोतर्फ खिच्दछ। जसमा धामको इमान छ त्यसको त एक शब्द पनि सुन्दैन। जागृत बुद्धिको कर्नाल जब फुक्न लागे हजरतको 1090 वर्षमा सब साथ दौडेर आए। दुश्मनको दिलमा बसेर खुब शोर गर्यो, तर मोमिन जो धामबाट उत्रेका थिए तिनको चित्तमा मोड आएन। धनीले दुश्मन परिवार कुटुम्बबाट छुटाए, आफ्नो घर पुर्याए। दुश्मनले आफ्नो लस्करामा पसेर शङ्का गर्न लाग्यो। यिनले सुल्तानलाई घेरेर राखे ताकि इमान नआओस्। जब सुल्तानले सुन्यो उसमा इमान त आयो, तर दुश्मनले पर्दा बनेर पहिचान हुन दिएनन्। दुश्मन भन्छ, मेरो अधीनमा रहन्छौ त तिमीमा शासन रहन्छ, अन्यथा तिमीमा अन्याय हुन्छ। मोमिन कैदमा परेर सुल्तानमा परिवर्तन आयो। उदयपुरमा आएर राणालाई सन्देश दिनुभयो, तर उसमा दुश्मनको बास थियो। यसले इमामको विरोध गर्यो। उदयपुरबाट सुल्तानले हटायो। फेरि श्रीजीले आफ्नो
निगाहमा
निगाहमा राखेर मोमिन सहित मन्दोसरमा पुग्नुभयो। धाम धनीसँग श्रीजीले बिन्ती गर्नुभयो। धनीले बिन्ती सुन्नुभयो र जोस पठाउनुभयो। कुरानको 10 सिपारा दिएर खुसी पार्नुभयो। उज्जैनमा केही दिन बसेर बुढानपुर भएर औरङ्गाबाद आउनुभयो। भावसिंहमा केही रस स्वाद भयो, तर तिनलाई कालले लग्यो। फेरि परमात्माले सन्देश पठाउनुभयो र फेरुनको सेनालाई सन्देश पठाउनुभयो। श्रीजी भन्नुहुन्छ, कुलजमको बाणीमा हेर सब शङ्का भाग्नेछ।
आकोटबाट श्रीजी बुढानपुर आउनुभयो। लालदास सन्देश लिएर सरियता कहाँ गए, शेख इस्लाम कहाँ गएर भने कि मलाई हादीले पठाएका हुन्, तिमी कलामको जवाफ देऊ। पहिले तिमी कहाँ अजमेरको मलुकचन्द आएका थिए। इस्लामले भन्यो, अहिले मलाई काम छ, बिहान चर्चा गर्नेछु। अर्को दिन लाल र नूर मोहम्मद आएर इस्लामसँग चर्चा हुन्छ। इस्लाम भन्छ, यो लेखमा चुकेको छ, यो अनपढको लेखावट जस्तो छ। लालले हातमा किताब लिए। काजीले भन्यो, किताब हामी राख्दछौँ। अब भोलि 23 दिन बुढानपुरको कथा आउँछ। अब यो लालदास महाराजको वृत्तमा 73वटा प्रकरण छ। त्यसमध्ये अहिले हामी 53औं प्रकरणमा छौँ। 4377 चौपाईमा हामी करिब करिब 3000 जति चौपाई अहिले सकेका छौँ। देखेर दज्जालले सभामा गर्न लाग्यो खुब स्वर, ए भगतजी यो के हो, हामी लड्छौँ गरेर जोड। तिमी टीका माला लगाएर किन पढ्छौ कुरानमा, यो त रिवाज छैन, तिमी पढ अनि सुन कानमा। तब श्रीजी भन्नुहुन्छ, हामी रोक्दछौ तिमीलाई, खुदा अनि रसुल मोहम्मद जोड्दैछौ तिनलाई। जसलाई तिमी लुकाउँछौ तिमीलाई कसले बतायो, तब जहान मोहम्मद भन्छन् तिमीलाई कसले बतायो। म तिम्रो उस्ताद तिमीले लियौ तालिम, अब कुरा गर्न लाग्यौ भएर ठुलो हाकिम। यस अवस्थामा मिहिनमा प्रभुको चढ्यो जोस, आयो जोस गाजी खानलाई डरायो देखेर जोस। आयो जोस अबल खानलाई अनि जहान मोहम्मदमा, यार उठ जमिन घुम्यो यहाँ घुम्दछ सब ठाउँमा।
ए भगतजी हामी जान्छौँ, हामीलाई गर्नु माफ, हामी त अब जान्छौँ हे हाम्रो दिल भयो साफ। उठेर भागे यस्तो गरेर तर समाजमा गर्छन् स्वर, यार हो ठुलो छ जादुगर चल्दैन हाम्रो केही जोड। यस समय भावसिंहलाई कालले लग्यो जब, तब स्वर गर्छन् दुश्मनहरू हल्ला भयो तब। फत्ते मोहम्मदले त्यस समय सेवकलाई दियो आदेश, खोजेर ल्याऊ बैरागीलाई गर्नेछु म बन्देज। श्रीजी साहेब उसकै महलको रहन्थे खुब नजिकमा, थिए मुल्लाको घरमा तर विश्वास भएन कसैमा। लागेका थिए कुरान उतार्न लोभ देखाए मौलवीमा, ऊ त राजी भयो अनि बसे लाल दास चरणमा। 3 दिन त्यही रहे ती खोज्दैछन् ठाउँ सहरमा, भवानी भट्ट जो मिले गरे जोड तिनमा। कठिनले छुटेर भागे यी जो भट्ट भवानी, हामीलाई देखाऊ बैरागी खोजेर थाक्यौँ हामी। ती भड्कल ढोका नजिक छन् लोकले दिए जवाफ, बैरागी त जाँदैछन् तिमी नभटक्नु तिनको साथ। जहान मोहम्मद जो आयो फतु अल्लाहको घर, त्यहाँ बैरागी देखेर सोध्दछ श्रीजीको खबर। श्रीजी साहेबजी बसेका छन् यही हवेलीमा, यो त शैतानको ठाउँ हो तिमी डराउँदैनौ त्यसमा। यिनका मानिस तिमीलाई खोज्दैछन् ठाउँ जोडले, यो मुल्ला हो फतु अल्लाहको यो लड्नेछ जोडले। चाँडै निस्क यहाँबाट मलाई देखाऊ श्रीजी साहब, साथले ल्याए कदममा सत्य कुरा भने तब। तबसम्म लाग्यो दिन डुब्न श्रीजी लालदासको साथ, तफसिर लेख्दै मुल्लासँग छोडे त्यसको आश। बोलाई ल्याए चरणदास ल्याए तफसिर छाडेर तिन कहाँ, 7 कोस हिँडेर गए भयो बिहान भावसिंहको सेनामा। त्यहाँबाट बाटो हिँडे भेटे मार्गमा भीमसेन बाई, तिनले ल्याए बुढानपुर सुनाए बीतक तिनलाई। म आए तिम्रो दर्शनमा केही दिन रहन्छु चरणमा, तिनले प्रश्न लेखाए कुरानको पठाए मुलुक चन्द साथमा। पठाए औरङ्गाबादबाट फतुअल्लाहको ठाउँमा, एक हिदायतुल्ला काजीमा एक दिवानको लागिमा। तिन खाममा राखेर लेखे सत्य कुरा जो, पत्र दलेल खानलाई दिए सत्य कयामतको। वीरजीलाई पठाए औरङ्गाबाद शेख बदल अनि लाल खान, आकोटबाट विदा गरे जो बीतक छ महान। अब तिमी सुन हे साथजी प्रभु कृपाको याद गर, एक भित्री कुरा भन्दछु देखाउँछु लीलाको सार। यस जमिनमा आजसम्म वेद कतेवको खोजीमा, तर कसैले अक्षर पाएनन् त्रिगुण थाके यस बोझमा। अरू जो कोही खोज्दछ शास्त्र वचनको आधार, वेदले पनि छैन भन्यो त्रिगुणलाई भएन खबर। तिनको जो खोजबाट पुग्दैन कोही लक्ष्यमा, यो सबै प्रकट गरेर दिनुभयो यहाँ मोमिनमा। अक्षर अक्षरातीतको थिएन कसैलाई पहिचान, हात समातेर बताउनु भो दिनुभयो गहिरो इमान। गुण पक्ष इन्द्रियको साक्षी अनि शास्त्रको वचनमा, अनि भाषा सब साधुको शब्द सुनाउनु भो मोमिनमा। जो छैन अक्षरको जागृतिमा धामभित्रको शुद्धि, त्यही दिए साथलाई जागृत हृदय बुद्धि। बुद्धिको साथमा तारतम्य ज्ञान भन्नुभयो सत्यधाम, जो घर ब्रह्मात्माको प्रकट गर्नुभयो यस ठाम। धामभित्रको कुरा अनि मूल स्वरूप विहार, जो मूल स्वरूपको चित्तमा छ गर्नुभयो खबरदार। जो अक्षरलाई मिल्दैन त्यो त्रिगुणले कसरी पाउँछन्, जुन सपनाको जीवलाई सब कुरा अब बताउँछन्। यो कृपा भयो मोमिनमा सब पाए यिनले सत्सङ्गत, यो कुरानमा बनियो भोलिको दिन कयामत। जुन कृपा भयो मोमिनमा अनेक असङ्ख्य अपार, यस जिब्राले कसरी भनौँ खोल्नुभयो भित्री द्वार। 1100 सालको कुरा लेख्नुभयो धनीले कलाम, खोज गरे सब सृष्टिले पाएनन् कसैले निज धाम। जो छन् समर्पित धर्ममा तिन साथको हातमा, प्रकट भो सत्य ज्ञान सब आए यिनको आदेशमा। जो आए यस आदेशमा ती आए निज धर्ममा, त्यो सबै तिनको भइदियो, खुल्यो वचन कुरानमा। यो त भित्री कुरा हो, कृपा भो मोमिन माथि, यो छ साथको शरीरमा, अनुभव गर हे साथी। पहिले प्रकट भो ब्रजमा, अनि भयो विघ्न अन्य, ती सबै हटाएर भए संसारमा धन्य धन्य। आजसम्म यस ब्रह्माण्डमा गर्छन् रजको वन्दना, पाउँदैनन् ब्रह्मा पनि थिए मोमिनको लीलामा। फेरि आए रास बीचमा भनियो दोस्रो दिन, ताकत छैन त्रिगुणमा सुन्न जो खेले मोमिन। सब कोही रहस्य तिनको पाउन सकेनन् खबर, अटकल गरे ब्रह्माण्डको पाएनन् केही किनार। रासको रात खोज्नलाई अटकल गरे अनेक, हातमा केही आएन बिना मोमिन पाएनन् एक। रासलीला खेलेर आए बरारब श्याम, त्यस कारण मोमिनको गर्नुभयो मनोरथ काम। यो हो दिन तेस्रो देखाए चमत्कार अनेक, 11 वर्ष अगाडि भनियो आएन अर्थ कोही एक। फेरि चौथो दिनमा रसुल आउनुभयो यहाँ, पावनलाई कसैले बुझेनन् जागेनन् कोही आत्मा। यो सत्य हो रुह अल्लाहको 100 वर्षसम्म लुकाए, धर्नुभयो कदम दोस्रो पटक ब्रह्मात्मामा ज्ञान पुर्याए। यस पाँचौँ दिनमा इमामको साथमा त्यसको ढोका खोलियो जागनीको दिनमा। यी तिनै स्वरूप रसुलको काम हो सबै मोमिनमा, अनेक देखाए चमत्कार देखिएन लोकको मनमा। अब छैटौँ दिन जागनीको त्यहाँ मोमिन एकत्र भए, यो सब हुन्छ त्यस कारण आदेशले वचन आए। यो चमत्कार मोमिनले हेरे सब पाँच नै दिनको, भए वारिस छोरा पिताको सब सम्पत्ति भयो यिनको। त्यही प्रकट गर्नुहुन्छ जो गर्नलाई पहिचान, पहिले मोमिनले मान राखे पछि सबले गरे श्रवण। मोहम्मदको भित्री कुरा त्यही जाने इस्लाम, भित्रको जाने मोमिनले अनि जाने जन आम। अवज्ञा गर्नेले उपद्रव गरे मानेनन् पैगाम, तिन सबको मान नासेर प्रकट गर्नुभयो इस्लाम। जो मिल्यो जुन भावनाले तिनसँग त्यसै विधि, भित्र कृपाले परीक्षा गर्नुभयो भयो मोहम्मदको सिद्धि। मोहम्मदको नेतृत्व जो आयो कसैले जानेन, लड्नलाई आए सामान्य किन कसैमा भएन। जब वासना आयो इस्लामको त्यही आए धर्ममा, तिनको वंशज जो बढ्यो हुँदै गयो झन् एकिनमा। यो बढेर बढै गयो, यो बढेर बढ्दै गयो आम आए निज धर्ममा। तिनै फेरि मोहम्मदको लागि लडे दुष्टसँग एकिनमा। 1100 सालसम्म बढ्यो दिन इस्लाम, भनेका थिए मोहम्मदले धनी आउनेछन् यस ठाम। मेरो तिन स्वरूपको पहिचान गर तिमी अब बसरी मल्की अनि हकीम देखाउँछु तिमीलाई जब। यी पुगे परमात्मा नजिक कसैले जान्न सकेन, न ईश्वरी नजिक न जीव राख्नु तिमीले इमान। धामको जमात आउनेछन् म आए त्यस कारण, तिमी आश गर्नु तिनको तिमीले मलाई जान। यो कुरान आदेशले उत्रियो मोमिनको लागि खास, ती वचन कसैले जान्दैन बिना मेरो दिलको प्रकाश। यस प्रकारले जान्नु यही हो मोमिनको पहिचान, जसको स्वरूप छ धाममा धनीमा राख्छन् इमान। अरू कोही जान्दैनन् पहिले राख्दैनन् इमान, बिना अंकुर कसरी गर्नु आउँदैन पहिचान। सत्य कुरा मार्फतको खोली दिनुभयो दरबार, हेरेर आश्चर्य हुन्छ जो पुग्दैन परवरदिगार। साथै निशान कयामतको लेखेर भित्र संकेतमा, मोमिन हेर्छन् प्रकट गरेर जसको दिल छ प्रकाशमा। हजरत ईसा जो आए ल्याए साँचो कुरानमा, पहिचान भो मोमिनलाई आए निज धर्ममा। आए दशमी शताब्दीमा रहस्य भयो प्रकट, रहे वर्ष 74 चिनेनन् कसैले बाहिर। कति चमत्कार तिनले गरे भयो यसै जमिनमा, तारतम ज्ञान अवतरण भो जानेनन् कसैले यहाँ। हल्ला गर्यो दुश्मनले अवतरणको समयमा, यसले मलाई मार्नेछ जो दिन कयामतमा।
लगाएर दोस्रो जामा आई बसे इमाममा, तब दुश्मनले जानिगो मलाई मार्ने काम।
तब यिनको सामान्य भयो लड्न त्यो तयार, मोमिन मसँग छुटाएर पुर्याउँछन् परवार दिगार। मेरो बल यिनसँग चल्ने छैन केही पार, त्यसकारण छोडेर चार फौज गरौँ तयार। एक बेमान स्त्री बजाउने सङ्गीतकार, तेस्रो पढेको ज्ञानी पण्डित, चौथो जादुगर। जहाँ कहीँ पाए मोमिन खिच्दछन् आफ्नो तर्फ, जसमा छ इमान धामको जो सुन्दैन एक हरफ। लागे स्वर फुकन जागृत बुद्धिको करनाल, हजरतको 1090 वर्ष दौडेर आए सब साथ। दुश्मनको दिलमा बसेर भयो त्यहाँ खुब स्वर, मोमिन जो उत्रेका धामका चित्तमा आएन मोर। सोजन परिवार कुटुम्ब सब दुश्मनको लस्कर, तिनबाट छुटाएर पुर्याए जो आफ्नो घर। रक्षा गरे धनी जोसले ब्रह्मा सृष्टिमा बास, पवित्र गरेर सब अङ्ग दिलमा हमेसा प्रकाश। जब कार्य गर्न क्यामतको लागे बाँड्न सन्देश, तब दुश्मनले चिनिगो अब इमामले मार्नेछ। तिनसँग लडाई गर्न बाँधेर कम्मर जोडले, जब सन्देश पुर्यायो तब चम्कियो सुरले। छुटाउन इमान जो गर्न लाग्यो कपटमा, पसेर आफ्नो लस्करमा शङ्का गर्दछ मुमिनमा। परवार दिगार देख्दछन् लडाईको बखत, बोलाए मक्काबाट प्रमाण लिएर क्यामत। शरियातको शिरबाट लेखे वसियतनामाचार, त्यसमा खबर क्यामतको तर दुष्टले गरेनन् विचार। आसुरी दिल सबमै बस्यो जोडले दुश्मनमा, जब पुग्यो वसियतनामा विश्वास उडायो सबमा। जब इमाम साहेबले पुर्याए जो सन्देश तिनमा, तब दुश्मन कम्मर बाँधेर गर्यो इस्लामको सामना। यस समयमा मेरताबाट पठाए जो खबर, राठौरका जसवन्त सिंहलाई गएर देऊ खबर। जब सन्देश पुग्यो तिनमा सुनेन यसले कान, दिन रातको खेल सकियो बिना राखेर इमान। फेरि आए दिल्ली सहरमा तब सामना भो शरीयतमा, यी आए हामीलाई उठाउन समय दिन क्यामतमा। कुरा सुनेर यिनको राखेनन् आफ्नो सङ्गमा, घेरेर राखे सुल्तानलाई पुरानो नहोस् यिनमा। जो सन्देश पठाउँथे नष्ट गरेर फ्याँक्दथे, प्रवृत्ति थियो दुष्टको होइन सतर्क बन्दथे। जब सुल्तानले सुन्यो उब्जियो उसमा इमान, तब दुश्मन पर्दा बनेर दिएनन् हुन पहिचान। सशङ्कित हुन लाग्यो मनमाथि चढेर, छुट्छ तिम्रो साहेबी किन मान्दछौ अगाडि बढेर। मेरो अधीनमा रहन्छौ त शासन रहन्छ तिमीमा, यदि अधीन हुन्छ इमामको अन्याय हुन्छ तिमीमा। यता कलिको दुष्ट आएर भन्छ फेरि मोमिन, मेरो जो साम्राज्यमा खलबल गर्छौ किन? यहाँबाट जाऊ भागेर नत्र पर्नेछौ कैदमा। मोमिन डराएर तिनसँग लागे धनीको आदेशमा। दुश्मन फेरि रिसाएर सन्देशमा गरे नोक्सान, मोमिन परे कैदमा परिवर्तन भो सुल्तान। तब धनीले हेर्नुभयो सिंहासनबाट ढाल्नुभयो, कष्ट सहे कति साथीले सुरक्षा दिएर बचाउनुभयो।
उदयपुर आइपुगेर दिनुभयो सन्देश राणामा, त्यहाँ दुश्मनको बास थियो विरोध गर्यो इमाममा। पछि सुल्तान आएर हटायो त्यसलाई, त्यहाँ राखे निगाहमा यिनलाई, पुगे मोमिन मन्दसौरमा। तब धाम धनीसँग श्रीजीले गर्नुभयो बिन्ती, हल्ला दुश्मनको देखेर साथको सुरक्षा निम्ति। बिन्ती सुन्नुभयो धनीले जोस पठाउनु भयो, दिए 10 सिपारा कुरानको खुब खुसी पार्नुभयो। त्यहाँबाट उज्जैनमा रहनुभयो केही दिन, दिन इस्लामको लागि थिए कोही कोही मोमिन। बुढानपुरबाट आएर आउनुभयो औरङ्गाबादमा, बोलाए फेरि भावसिंहले रहे केही रसह स्वादमा। आफ्नो अङ्कुर अनुरूप लाभ भयो यिनलाई, लागे माग्न चमत्कार लग्यो कालले तिनलाई। यस समय दुश्मनले खुब गर्यो तलास, राखी साथलाई निगाहमा मार्नुभयो दुश्मनको आश। पठाउनुभयो सन्देश परमात्माले गर इसराइलको याद, सेना थियो फेरुनको सन्देशले दिँदैछु म आज। मैले जो कुलजम दिए यसले पार गर्नेछ, पढ मेरो बाणीमा शङ्का सब भाग्नेछ। महामती भन्छन् हे मोमिन आभार गर धनीलाई, दुश्मनसँग लडेर बचाउनु भो हामीलाई।
यो अहिलेसम्मको यो छ नि, यो सबै दोहोरिया जस्तो देखिरहेको छ होइन? त्यो पहिलेदेखिको फेरि यो सबै सारांश क्या खिचेको क्या। त्यहाँबाट आए बुढानपुर पुर्याए सन्देश फेरि, भयो लडाइँ शरीयतमा सत्य धर्म जो हेरी। लालदास सन्देश लिएर गए शरीयत कहाँ, गरे काजीसँग भेटघाट पत्र जो दिए त्यहाँ। काजीले भित्र बोलाएर सोध्न लाग्यो वचन, कहाँ थियौ किन आयो जवाफ दिए त्यसकन। मलाई हादीले पठाए तिमी कहाँ हे शेख इस्लाम, मलाई जवाफ देऊ जो पठाउनु भो तिमीलाई कलाम। पहिले तिमी कहाँ आए थे मुलुक चन्द अजमेरका, प्रश्न थियो कुरानको वचन जवाफ देऊ त्यसका। तब शेख इस्लाम भन्छन् तिमीलाई खुल्यो कुरान, चर्चा गर्नेछु तिमीसँग छ मित्र अहिले केही काम। बिहान तिमी आउनु तिमीलाई म भन्नेछु, अहिले त म जाँदैछु बिहानै म भन्नेछु। अर्को दिन बिहानै गए लाल नुर मोहम्मद, गएर कुराकानी गरे जो थियो शरीयतको हद। भयो कुरा शेख इस्लामसँग थियो उसको यार, मगायो पत्र प्रश्नको बस्यो गर्न विचार। भन्छन् यार जो शरीयतका यो त लेखियो गलत। तब लालले जवाफ दिए के भन्नु तिमीलाई फगत। हदिसा कुरानको तिमी नाम लिन्छौ यता, फेरि तिमीलाई के भन्नु जो छ आफ्नै जो चर्चा। यो लेख्नमा चुकेको अनपठ जो लेखावट। तब लाल भन्दछन् यसमा गलत छैन केही, तिमी अर्थ हेर भित्रको हुन्छ पहिचान त्यही। लियो किताब हातबाट थियो दुश्मन दिलमा, दिल जो परिवर्तन भो लड्न लाग्यो मुमिनमा। जवाफ आएन प्रश्नको बुझेनन् सत्य वचन, तब रिसले चुर भएर भन्छन् जो कठोर मन। फेरि नयाँ किताबमा त्यसमा छ अल्लाह कलाम, यो कुरा झुटो लेखियो दुष्भाव छ यस काम। डर देखाएर कुरानको बोल्न लागे सब, लाललाई रिस उठ्यो लिए हातमा किताब। तब फेरि काजीले भने किताब राख्छौँ हामी यहाँ, लियो लालको हातबाट दियो आफ्नो सेवकमा।
पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूँ मेरे पिय जी।
हम जैसी तुम जीन करूँ पिया, तलफ तलफ जाए जीवजी।
जीवड़ा तो जीवे नहीं पिया, क्यों मिट दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो जी।
सब विध पिया जी समरथ, दिन रहे न जात रे रोए जी।
जन्मांदे जो हम होते पिया, सो तुम देखत की जी।
जब तुम आप दिखाओगे पिया, तब देखूंगी नैनन भर जी।
एक पुकार पिया सुन के, हील करो अब जीन जी।
छन छन खबर दीजियो पिया, मैं अर्ज करूँ दुल्हीन जी।
एति अरज मैं तो करूँ पिया, जो आड़ी भई अंतराय जी।
सुआरी अंतराय ताली के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी।
वारन जाए शीलापति पिया जी, कदमों राखो पास जी।
तुम दुल्हा मैं दुल्हिना पिया, और न जानो बात जी।
इसक सो सेवा करूं पिया, सबंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहा कहूँ इन बात जी।
श्री महामति जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहा कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप पर पिया,
अंगना बलि बलि जात जी।